हेलो साथीहरू, यदि कसैले तपाईहरुलाई चाहिँ लक्जमबर्गको वर्किङ भिसामा पठाइदिन्छु भनेर भनिरहेको छ भने चाहिँ तपाईहरु चाहिँ यो भिडियो हेरेर सचेत रहनुहोला। वेल, लक्जमबर्गको बारेमा कुरा गर्नुपर्दा चाहिँ लक्जमबर्ग भनेको चाहिँ युरोपियन युनियनभित्रको एकदमै सानो कन्ट्री हो। यो EU Schengen एरियाभित्र पर्छ। यो देशको जनसङ्ख्या मात्रै 6,66,000 अराउन्ड रहेको छ। यो देशमा चाहिँ लक्जमबर्गिस, फ्रेन्च र जर्मन ल्याङ्ग्वेजेसहरू बोलिन्छन्। यो देश चाहिँ सानै कन्ट्री भए पनि युरोपियन युनियनभित्रको कन्ट्रिजहरूमध्येमा चाहिँ सबैभन्दा वर्कर्सहरूलाई हाई पे गर्ने कन्ट्रीमा पर्छ। वेल, लक्जमबर्गको वर्किङ भिसाको बारेमा कुरा गर्नुपर्दा चाहिँ लक्जमबर्गको वर्किङ भिसा भनेको चाहिँ एकदमै हाइली स्किलफुल मान्छेहरूको लागि मात्रै रहेको छ। नन EU कन्ट्रिजका हाइली स्किलफुल मान्छेहरूले पनि लक्जमबर्गमा गएर वर्किङ भिसामा काम गर्न त्यति सजिलो छैन। उनीहरूले चाहिँ लक्जमबर्गबाट चाहिँ जब अफर पाउनुपर्ने हुन्छ र 6 महिनाको जब कन्ट्र्याक्ट पाउनुपर्ने हुन्छ। त्यो जब कन्ट्र्याक्ट चाहिँ उनीहरूको 58,968 युरो बराबरको हुनुपर्ने हुन्छ, जुन चाहिँ नेपाली इक्विभ्यालेन्ट अराउन्ड 84 लाक्स हुन आउँछ। सो उनीहरूले यसरी जब अफर पाएर, जब कन्ट्र्याक्ट पाएर लक्जमबर्ग गएको 3 महिनाभित्र चाहिँ उनीहरूले त्यहाँ गएर चाहिँ EU blue card apply गर्नुपर्ने हुन्छ। EU blue card भनेको चाहिँ युरोपियन युनियनभित्रका कन्ट्रिजहरूले चाहिँ नन EU कन्ट्रिजका हाइली स्किलफुल वर्कर्सहरूलाई त्यहाँ बसेर काम गर्नको लागि सजिलो होस् भनेर चाहिँ EU blue card दिन्छन्। सो उनीहरूले चाहिँ लक्जमबर्ग गएको 3 महिनाभित्र चाहिँ EU blue card apply गर्नुपर्ने हुन्छ। सो लक्जमबर्गको वर्किङ भिसा भनेको चाहिँ एकदमै हाइली स्किलफुल मान्छेहरूको लागि मात्रै रहेको हुनाले यदि तपाईँहरूलाई चाहिँ नेपालबाट चाहिँ कुनै पनि एजेन्ट, एजेन्सी र कन्सल्टेन्सीहरूले चाहिँ तपाईँहरूलाई लक्जमबर्ग पठाइदिन्छु भनेर चाहिँ तपाईँहरूको डकुमेन्ट्स लिइरहेछ र तपाईँहरूको पैसा लिइरहेछ भने चाहिँ तपाईँहरूले उनीहरूको भ्रममा चाहिँ नपर्नु होला र तपाईँहरूले चाहिँ तत्कालै तपाईँहरूको डकुमेन्ट्स र पैसाहरू फिर्ता गर्नुहोला, किनभने लक्जमबर्गको वर्किङ भिसा भनेको चाहिँ एकदमै हाइली स्किलफुल मान्छेहरूको लागि मात्रै रहेको छ। लक्जमबर्गको वर्किङ भिसा भनेको चाहिँ क्रोएसिया, माल्टा, साइप्रस र रोमानियाको वर्किङ भिसा जस्तो होइन, यो नर्मल मान्छेहरूको लागि होइन, एकदमै हाइली स्किलफुल मान्छेहरूको लागि मात्रै रहेको छ। सो यही जानकारीहरू दिँदै आजको मेरो यो पडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.